मट्टीको कसम सिरोपर तिनचुलो तीर्थधाम। मट्टीको कसम सिरोपर तिनचुलो तीर्थधाम। हर बखत दाइनो भैरहुन् सुम्निमा पारुहाङ।
जुन प्रकारले तपाईँले जातिको गीतलाई बेसी प्राथमिकता दिनुहुन्छ भन्ने हामीले सुन्यौँ, यो हामीलाई अत्यन्तै खुसी लाग्यो है।
यहाँबाट निकाल्नको निम्ति जुन चाहिँ भोमरीमा परेका युवाहरूलाई त्यहाँबाट तान्नको निम्ति कलाकारहरूले कस्तो खालके रूपरेखा तयार पार्नुपर्ने समाजमा, यसमा तपाईँको आफ्नो दृष्टिकोण कस्तो छ?
यो त सिक्किमको राईहरूको मात्रै होइन, सिङ्गो सिक्किमे जनताको हो पनि भने मैले। र सिक्किमे जनताको त हुँदै हो, सिङ्गो भारत राष्ट्रकै हो पनि भने मैले, होइन। अब भारतको त हुँदै हो, हामी नेपालमा बसेको नेपालीहरूको पनि लागि हो, संसारमा रहेको संसारमा वर्ल्ड वाइडमा हो यो त, किनभने अमेरिकाको पनि हो यो, युकेको लागि पनि हो, जहाँ जहाँ हाम्रो नेपालीहरू नेपाली भाषीहरू छ, यो चाहिँ वर्ल्ड हेरिटेजमा लिस्टिङ होस्, होइन।
यसरी नै हाम्रो राई किराँत समुदायमा पनि हामी धेरै कुराहरू गर्छौँ। हामी धेरै पारम्परिक कुराहरू भएर हामी साकेला मनाउने गर्छौँ, उँभौली उघौली मनाउने गर्छौँ। त्यसमा यहाँको गीत जब बज्ने गर्छ त्यसले एउटा अर्कै रङ हामीलाई दिने गर्दछ है।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर।
सेवान्ने भ्युवर्स, आज हामी समक्षमा अति आदरणीय प्रख्यात मानिने कलाकार श्रीमान जितेन राईज्यू हामी समक्षमा हुनुहुन्छ। पारुहाङ साप्तेन माङखिमको इनागुरेसनको सिलसिलामा उहाँ आज गान्तोक आउनुभएको छ। अहिले हामी माङखिमको परिसरमा उपस्थित भएका छौँ अनि माङखिम इनागुरेसन कमिटीको हामी पब्लिसिटीको जति पनि कार्यकारिणी सदस्यगणहरू छौँ, उहाँलाई केही कुराकानी, उहाँको हिजै मात्रै यति रोमाञ्चक प्रस्तुति उहाँले गरिसक्नु भएको छ अनि उहाँले कस्तो प्रकारले आफ्नो है इन्जोयमेन्ट कसरी गर्नुभयो इत्यादि कुरालाई लिएर उहाँसँग हामी केही है बात गर्नेछौँ। आउनुहोस्, हामी अति आदरणीय प्रख्यात कलाकार श्रीमान जितेन राई सरसँग हामी बात गर्नेछौँ। सर, welcome छ।
धन्यवाद।
सर, हिजै मात्रै तपाईँको प्रस्तुति है हामीले देख्यौँ, यति साह्रो रोमाञ्चक प्रस्तुति तपाईँले दिइसक्नु भएको छ अनि सिक्किम भ्रमणको क्रममा यो पारुहाङ साप्तेन माङखिम इनागुरेसनको यस्तो खालके माहौलमा तपाईँ आउनु हुँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
पहिलो कुरो त धन्यवाद। हिजो मेरो पर्फर्मेन्सबाट तपाईँले इन्जोय गर्नुभएछ, सबैले इन्जोय गर्नुभयो होला, म खुसी लागेको छ। यो पारुहाङ साप्तेन माङखिमको उद्घाटन इनागुरेसन त्यो एउटा कार्यक्रममा प्रोग्राममा म उपस्थित हुन पाएँ, यो मलाई अत्यन्त खुसी लागेको छ, धेरै हर्षको कुरा हो। यो हेर्दाखेरि त सिक्किममा यो गान्तोकको राङ्का राई गाउँमा छ, हेर्दाखेरि त यो सिक्किमको राईहरूको मात्रै हो जस्तो लाग्छ है, तर वास्तवमा यो मेरो पनि हो भन्ने कुरो मैले अनुभूति गरेको छु, मलाई त्यो फिल गरेको छु। अनि हिजो मैले बोल्ने क्रममा पनि मैले भने यो त सिक्किमको राईहरूको मात्रै होइन, सिङ्गो सिक्किमे जनताको हो पनि भने मैले। र सिक्किमे जनताको त हुँदै हो, सिङ्गो भारत राष्ट्रकै हो पनि भने मैले, होइन। अब भारतको त हुँदै हो, हामी नेपालमा बसेको नेपालीहरूको पनि लागि हो, संसारमा रहेको संसारमा वर्ल्ड वाइडमा हो यो त, किनभने अमेरिकाको पनि हो यो, युकेको लागि पनि हो, जहाँ जहाँ हाम्रो नेपालीहरू नेपाली भाषीहरू छ, यो चाहिँ वर्ल्ड हेरिटेजमा लिस्टिङ होस्, होइन, विश्व सम्पदामा सूचीकरण होस् भन्ने मैले सबै चिफ गेस्टलाई, उहाँ विभिन्न गेस्टहरूलाई मैले आग्रह पनि गरेँ र मलाई एकदम खुसी लागेको छ। सबै सिक्किमे जनताहरूले म प्रति देखाउनु भएको सद्भाव, म प्रति देखाउनु भएको स्नेह, माया, प्रेमले गर्दाखेरि म अझ केही दिन मेरो आयु बढेको छ जस्तो लाग्छ, होइन, मेरो बढ्छ होला।
सुम्निमा पारुहाङले मलाई आशीर्वाद लागोस्, एकदम खुसी छु।
अवश्य पनि बढ्नेछ, किनभने यति साह्रो है तपाईँ लोकप्रिय गायकमा पर्नुहुन्छ। सिक्किममा पनि धेरै मान्छेहरू तपाईँको है एउटा एकदम वेल विसर्सहरू हुनुहुन्छ। अनि कस्तो खालको महसुस भयो जब उहाँले फेरि प्रपोजल तपाईँलाई गर्नुहुँदाखेरि?
सबैसँग म ऋणी छु, सबैसँग म एकदमै कृतज्ञता जाहेर गर्दछु। सबै उहाँहरूदेखि लिएर सबै गेस्टहरूसँग, खास गरी सिक्किमे जनताहरूसँग म एकदमै खुसी छु। सिक्किमे जनताको उन्नति होस्, प्रगति होस्, सिक्किमे जनताको शिर उच्च होस् भन्ने म कामना गर्दछु।
यसै गरी मेरो सहयोगी मित्र है एरोन राईज्यू पनि हामी समक्षमा हुनुहुन्छ, उहाँले पनि केही कुरा तपाईँलाई है सोध्न चाहनुहुन्छ।
हस्, हुन्छ।
स्वागत त अघि नै हाम्रो म्याडमले गरिहाल्नुभयो तपाईँलाई है। महसुस गरिरहेको छौँ, तपाईँ रमाउनु भइरहेको छ। तपाईँ पनि हामी सबैलाई तपाईँले रमाइलो पर्फर्मेन्स दिनुभयो, सबैलाई रोमाञ्चित बनाउनु भयो। यो सिलसिलामा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु।
हजुर, हजुर।
जुन प्रकारले तपाईँले जातिको गीतलाई बेसी प्राथमिकता दिनुहुन्छ भन्ने हामीले सुन्यौँ, यो अत्यन्तै हामीलाई अत्यन्तै खुसी लाग्यो है। अहिलेको पिँढीले विशेष गरेर जातिको संस्कृति, परम्परा, वेशभूषा, रीतिरिवाज अनि गीतले पनि धेरै अवेरनेस ल्याउने कामहरू गरेको हुन्छ नि त है। यसलाई अगाडि कस्तो प्रकारले अब हामी जस्तो युवा पिँढीहरूले, यङ जेनेरेसन्सले चाहिँ ती सबै कुराहरूलाई अगाडि बढाउन सक्छ होला?
पहिलो कुरा त के छ भने म जितेन राई, म एउटा मानिस हुँ, मानव हुँ। र त्यो म मानव चाहिँ, मानिस चाहिँ म किराँत राई जातिको कुलमा जन्मेँ र किराँत राई जातिको कुलमा जन्मेपछि किराँत कुलको मैले रक्षा गर्नुपर्छ, किराँतको मेरो घरलाई छाना छाउनुपर्छ, किराँत मेरो घरको वरिपरि बार बन्देज गर्नुपर्छ, मेरो गोठहरूलाई वरिपरि चाहिँ नि बार बन्देज लाउनुपर्छ, मेरो ढोका थुन्नुपर्छ भन्ने सोच हो मेरो। पहिलो कुरो त मेरो संस्कृतिको संरक्षण गर्नुपर्छ, अनि मात्रै अरूको संस्कृतिलाई सम्मान गर्न सकिन्छ भन्ने कुरा हो। र म सम्पूर्ण मानव जातिको गीत गाउँछु र हेर्दाखेरि म किराँत राई परिवारमा जन्मेको हुनाले किराँत राईहरूको मुन्दुमको कुरा, किराँत राईहरूको सुम्निमा पारुहाङको कुरा, किराँत राईहरूसँग जोडिने तयामा खियामाको कुरा, रैछाकुलेको कुरा, हेछाकुपाको कुरा, खाचिलिक्पाको कुरा आदि इत्यादि सुप्तुलुङको कुरा गर्दाखेरि मान्छेले त्यो फिल गर्छ होला। तर मेरो यो सुम्निमा पारुहाङ मेरो मात्रै होइन, यहाँ अगाडि हामी देखिराखेका छौँ। यो सुम्निमा पारुहाङ त विश्वको मानिसको भन्ने कुरो ठुलो मन हेऱ्यौँ भने चाहिँ म कहाँ हराउँछु त, म त झन् साह्रो व्यापक भएर जान्छु। त्यसले गर्दाखेरि मैले गाउने भनेको गीतहरू मेरो माटोको, मेरो धरतीको, मेरो खोलाको, मेरो वन जङ्गलको, मेरो सभ्यताको, मेरो वेशभूषाको, मेरो जीवन पद्धतिको, मेरो जीवनशैलीको, मेरो रहनसहनको, मेरो चाडपर्वको, मेरो भाषाको, होइन? यो भाषा त सबैको होला नि त, सबैको हो नि। त्यसले गर्दाखेरि त्यस्तो देखिन्छ। अब तपाईँहरूलाई मैले युथ, यङ जेनेरेसनलाई मैले के आग्रह गर्छु भने, पहिलो कुरो तपाईँहरू खुट्टा टेक्नु पर्यो, होइन? मैले खुट्टा टेक्नु पर्यो, अनि मात्रै म हिँड्न सक्छु, अनि मात्रै अरूलाई डोराउन सक्छु। म आफू चाहिँ नाङ्गो भएँ भने अरूलाई मैले कपडा के दिन सक्छु? अरू पनि जाडो लागेको मान्छे भेटिन्छ, कठाङ्ग्रिएको मान्छे भेटिन्छ तुसारोमा, हिउँमा। तर मेरोमा भएको लुगाहरू मैले फुकालेर दिन सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि म जाडोले मर्छु नि त। अनि मसँग लुगा बलियो छ भने म अरूलाई पनि सेयर गर्न सक्छु, अरूलाई सपोर्ट गर्न सक्छु। त्यसले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो कल्चरको कुराहरू हामी पहिला गरौँ, संस्कृतिलाई हामी समृद्धि बनाऔँ, हाम्रो समाज सुसभ्य बनोस्। सुसभ्य समाज बन्नको लागि त सुसंस्कृत पनि हुनु पर्यो नि त। सुसंस्कृत भएन भने त सुसभ्य त बनिँदैन। त्यसले गर्दाखेरि अबको यङ जेनेरेसनले, यङ पिपुलहरूले चाहिँ, युवा पुस्ताले चाहिँ आफ्नो कल्चरलाई, आफ्नो संस्कृतिलाई मजाले उठाउनुहोस्, टेक्नुहोस्, अनि त्यो कुराहरू अरूलाई सुनाउनुहोस्, अनि अरूको पनि संरक्षण गर्न सकिन्छ। मेरो त्यति हो आग्रह।
यसरी नै हामीसँग हाम्रो कमिटीको सदस्य आरजे प्रबल हुनुहुन्छ, उहाँ चाहिँ, र उहाँले पनि तपाईँलाई केही शब्द राख्नुहुनेछ।
विशेष त तपाईँको कुराहरू सुन्दाखेरि सुनिरहौँ जस्तो लागिरहेको थियो मलाई त, अनि मैले पनि पो सोध्नुपर्छ भन्ने कुरा त मैले बिर्सेछु है। तर होइन, विशेष चाहिँ हाम्रो जति पनि पूजाहरू हुन्छ, उँभौली उँभौलीमा तपाईँको गीतहरू गुन्जिने गर्छ है, त्यसमा हामी नाच्ने गर्छौँ। अनि मलाई चाहिँ के लाग्छ भने समाजको विकासको लागि या उत्थानको लागि भनौँ है, त्यसमा कति व्यक्तित्वहरूको या कति विभागहरूको त्यसमा भूमिका हुन्छ, योगदान हुन्छ। अनि तीमध्ये एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ कलाकारहरूको पनि हुने गर्छ, किनकि उहाँहरूको सङ्गीतको क्षेत्रबाट या भनौँ कुनै पनि है प्रकारले जुन उहाँहरूले आफ्नो कृतिहरू दिनुहुन्छ, त्यसको समाजमा धेरै ठुलो भूमिका र योगदान हुने गर्दछ। यसरी नै हाम्रो राई किराँत समुदायमा पनि हामी धेरै कुराहरू गर्छौँ। हामी धेरै पारम्परिक कुराहरू भएर हामी साकेला मनाउने गर्छौँ, उँभौली उँघौली मनाउने गर्छौँ। त्यसमा यहाँको गीत जब बज्ने गर्छ, त्यसले एउटा अर्कै रङ हामीलाई दिने गर्दछ है। सो मैले अघि पनि भनेँ कि एउटा समुदायको, समाजको विकासमा, उत्थानमा कलाकारहरूको पनि धेरै ठुलो भूमिका र योगदान हुन्छ। र अब आउँदो दिनहरूमा यहाँको भूमिका त वर्तमान समयमा भइ नै रहेको छ। आउँदो दिनहरूमा भविष्यमा अझै कस्तो प्रकारको भूमिकाहरू यहाँले कलाको क्षेत्रबाट चाहिँ निर्वाह गर्ने सोच्दै हुनुहुन्छ?
धन्यवाद। मिठो क्वेसन राख्नु भएको छ, लामो पनि छ, यो लामो व्याख्या पनि गर्नुपर्ने विषय उठाउनु भएको छ। कलाकार के हो, कला के हो भन्ने कुरामा अलिकति बोल्छु म। कला कलाको लागि मात्र होइन। अब हुन त मान्छेले धेरै व्याख्या गर्छ, कला कलाको लागि मात्रै हो। म भन्दिनँ कला कलाको लागि मात्रै होइन, कला कलाको लागि त हो, तर कलासँग के उसले प्रेजेन्ट गर्छ त? कलासँग उसको सभ्यता होला, उसको भाषा होला, उसको संस्कृति होला, उसको एजुकेसन होला, शिक्षा होला, उसको वातावरण होला, उसको आदि इत्यादि निर्माण गरेको संस्कृतिको सबै अवयवहरू होला। त्यो कुरो चाहिँ कलाले प्रस्तुत गर्नु सकेन भने त्यो मात्रै कलाको लागि कला मात्रै हुन्छ। तर कला कलाको लागि मात्रै होइन र नभएर कला चाहिँ समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, समाज अग्रगमन लानको लागि कलाले पछि धकेल्ने हुँदैन, कलाले अगाडि बढाउने हुनु पर्यो कि कलाले चाहिँ अगाडि बढाउने खालको हुनु पर्यो। त्यस्तो कलाकार हुनुपर्छ। त्यस्तो कला भनेको त एकदम समाजको लागि मान्छेले भन्ने गर्छ, मैले अघि पनि भने कलाकारहरू राज्यको गहना भन्छ, त्यो गहनामा म एग्री छैन। किनभने गहना भनेको आज जस्तै भनौँ न, हाम्रो निसामाले लाएर आउनु भएको छ, हामीले पनि लाएर आएको छौँ। म त मेरो ड्रेस मैले फुकाएर राखेको छु होइन, तर यो हाम्रो एउटा औपचारिक कार्यक्रम प्रोग्राम सिद्धिएपछि त्यो गहना हामी लगाउँछौँ, हामी लगाएर थन्काएर राख्छौँ। र त्यो भनेको चाहिँ निश्चित सर्टेन पिरियडको लागि मात्र भयो। तर कलाकार भनेको चाहिँ एकदमै दीर्घ स्टिल मलिबास जस्तो हो, मतलब सतीसाल जस्तो हो, अग्राग जस्तो हुनुपर्छ। समाजलाई एउटा कलाकारहरू भनेको चाहिँ राज्यको अङ्ग हुनुपर्छ, दूत हुनुपर्छ। उसले के दिन्छ समाजलाई, के सन्देश मेसेज दिन्छ भन्ने कुरो चाहिँ कलाकारमा डिपेन्ड हुन्छ। र कलाकार भनेको उसको व्यक्तिगत लाइफ पनि छ कलाकारसँग, तर उसँग बढी मान्छे समाजले एक्सपेक्टेसन हुन्छ नि त कलाकारहरूमा त समाजले खोजिराखेको हुन्छ, उसले के गर्छ होला, उसले के भनिदिन्छ होला, कस्तो गाउँछ होला, उसले गाएको गीतले समाजलाई कहाँ लैजान्छ होला, कस्तो गरिदियोस् भने म एउटा कलाकार हो, तर मेरो व्यक्तिगत लाइफ पनि छ, मेरो व्यक्तिगत जिन्दगी पनि छ, मेरो इन्ट्रेस्ट होला, मेरो परिवार होला, मलाई लाउनु मनपर्छ, खानु मनपर्छ, हिँड्नु मनपर्छ, सबै गर्नु, तर मेरो समाजप्रति पनि मेरो उत्तरदायित्व छ, रेस्पोन्सिबिलिटी त मेरो समाजप्रति पनि हो नि। त्यसले गर्दाखेरि कलामा ठुलो शक्ति छ, पावर छ। एउटा नेताले चाहिँ 10 घन्टा भाषण गर्नुभन्दा त्यही कुरालाई समराइज गरेर गीत सङ्गीतको माध्यमबाट, लयको मूर्छनाबाट, तालहरूबाट, स्वरहरूको मिठासहरूबाट सभा समायोजन गरेर चाहिँ भन्यो भने, त्यो गायो भने सबै मान्छे मन्त्रमुग्ध हुन्छ। त्यो दिमागमा यस्तो पर्छ के कला भनेको यस्तो चिज हो, मान्छेले कुटेर रुवाउनु पर्दैन। कला भनेको रुवाउनु पर्दैन। रुवाउनु त मान्छे रुवाउनु सकिन्छ, गाली गरेर रुवाउनु सकिन्छ, कुटेर पनि रुवाउनु सकिन्छ होइन। तर कला भनेको नकुटिकन, नगाली नगरिकन कला दिएपछि मान्छेको आँखाबाट तरतर आँसु झर्न सक्छ। किन? त्यो कलामा ठुलो पावर छ नि त, कलामा ठुलो पावर छ। अनि तपाईँको चाहिँ नि कलाले फेरि मान्छेलाई हँसाउँछ, पेट मिची मिची हँसाउँछ, किनभने कागुती लाउनु पर्दैन, उसको पर्फर्मेन्स हेऱ्यो भने पनि मान्छेले इन्जोय गर्नु सक्छ। भने कला त्यस्तो पावरफुल एउटा के हो एलिमेन्ट्स के भनौँ त्यसलाई, कला त्यस्तो शक्ति हो त्यो। त्यसो कारणले त्यो शक्तिले समाजलाई चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा म चाहिँ आफू चाहिँ यहाँसम्म आइपुग्दाखेरि मैले माटोको गीत गाएँ, समाजको गीत गाएँ, संस्कृतिको गीत गाएँ, वन जङ्गलको गीत गाएँ, खोला नालाको गीत गाएँ, मेरो भाषाको गीत गाएँ, मेरो रहनसहनको गीत गाएँ, सभ्यताको गीत गाएँ। तर सबैको मैले गाउनुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा म यो कुरा त गर्छु, किनभने मैले एउटा सांस्कृतिक चेतना संस्कृति भनेको त व्यापक छ, कल्चर भनेको त एउटा सामान्य कुरो होइन, ठुलो एकदम भेग छ, एकदमै ठुलो वाइड तरिकाले हेर्नुपर्छ कि। त्यसले गर्दाखेरि कला भनेको के हो त भने कला भनेको त जस भनौँ न मान्छे जस्तै चलचित्र भन्छौँ नि हामी।
हजुर।
चलचित्र भनेको चाहिँ चित्र भनेको पिक्चर हो, पिक्चर चलाउनलाई चलचित्र हो नि त। पिक्चर हामीले फोटो खिचेको चाहिँ पिक्चर मात्रै भयो, चित्र मात्रै भयो। त चलचित्र भनेको त्यो चलाउने चाहिँ के भने हाम्रो चिजहरूलाई चाहिँ चलचित्रको माध्यमबाट पनि आफ्नो कुराहरू एक्सप्रेस गर्न सकिँदो रहेछ भनेर मैले बिनायो फिल्म बनाएँ। किनभने चलचित्र हाम्रो फोटो टाँस्यो भने त चित्र मात्रै भयो, अनि त्यो चित्र चलाएर उसले रहन सहन उठ बस खानपान आदि इत्यादि हिँडेको बोलेको सबै कुराहरू उसले गरेको जीवनमा यत्रो थुप्रै स्ट्रगलहरू हाम्रो हिजो थियो नि पुर्खाहरू होइन, त्यस्तो समाजले गरेको कुराहरू मैले बिनायो कथानक चलचित्र किराँती मिथकमा बिनायो फिल्म पनि मैले बनाएँ। अब धेरैले त्यसले एप्रिसिएट गर्नुभएको छ, धेरैले राम्रो भन्नुभएको छ, मन पराउनु भएको छ र त्यस्तो कुराहरू म आफ्नो तर्फबाट गर्ने प्रयत्नमा छु, गर्ने कोसिसमा छु।
हजुर।
र साथ सहयोग सबैको, तपाईँहरू जस्तो मिडियाको मान्छे, खास गरी तपाईँ युवाहरूले मलाई अझ गरौँ भन्नुभयो भने म पनि एक बिता त उफ्रिहाल्छु फेरि। है।
एकदमै एकदमै। अनि हामीले अपेक्षा पनि साँचेका छौँ अनि यसको निम्ति यहाँलाई हार्दिक शुभकामना पनि हामी व्यक्त गर्दछौँ।
धन्यवाद।
अनि मेरोबाट त यति नै प्रश्न, सहयोगी मित्रहरूकोमा के छ भने राख्न सक्नुहुन्छ कि चाहिँ यो कार्यक्रमलाई।
राख्नुहोस्।
समाज परिवर्तन अनि कलाकार चाहिँ गुड इन्फ्लुएन्सर भन्ने खालको कुराहरू उठ्यो होइन सर?
हजुर।
अनि एकदमै यसमै जोडिएर अहिलेको परिवेश है, सिक्किमको मात्र नभएर अहिले देशभरि प्रब्लममा परेको ड्रग एडिक्सनको हबहरू बनिएर गएको छ। अनि कलाकार एकदमै राम्रो इन्फ्लुएन्सर जसको एउटा यस्तो खालके पावर जसबाट अगाडि नै तपाईँले व्याख्या गरिसक्नु भएको छ। अनि यहाँबाट निकाल्नको निम्ति जुन चाहिँ भोमरीमा परेका युवाहरूलाई त्यहाँबाट तान्नको निम्ति कलाकारहरूले कस्तो खालके रूपरेखा तयार पार्नुपर्ने समाजमा, यसमा तपाईँको आफ्नो दृष्टिकोण कस्तो छ?
होइन, त्यो एकदमै तपाईँ राम्रो कुरा हो। यो पनि हामीले गर्नुपर्छ, किनभने पुरै फसेको मान्छेलाई उठाउनु नसके पनि फस्न आँटेको मान्छेलाई हामी अवेर गर्न सक्छौँ होइन। फसिसकेको मान्छेलाई त हामी थाहा छैन कति गाह्रो छ, कति कठिन छ, त्यो म यही हो भन्दिनँ, मैले अनुभव नगरेको कुरा हो। तर फस्नु लागेको मान्छेलाई, त्यो ठाउँमा जान लागेको मान्छेलाई गीत सङ्गीतको माध्यमद्वारा अवेर गराउन सक्यौँ भने, चोखो राम्रो मान्छेलाई अवेर गराउन सक्यौँ भने त्यसले राम्रो सकारात्मक इनर्जी, सकारात्मक सन्देश, मेसेज चाहिँ पक्कै प्रभाव गर्छ। यो लाग्नुपर्छ। तर कलाकारले इन्डिभिजुअली कति गर्न सक्छ र समाजले कसरी गर्न सक्छ र राज्यबाट होइन, कुनै पनि राज्यबाट स्टेटहरूबाट त्यस विषयमा कतिको दिमाग छ, कतिको ध्यान छ, कतिको विचार छ, त्यसमा पनि डिपेन्ड हुन्छ। र एउटा मान्छेको कारणले समाज परिवर्तन हुन्छ भएको देखेको छु मैले। अनि हामी सबैले पढेका छौँ, देखेका छौँ होइन। ठुल्ठुला चाहिँ नि महान महान विद्वानहरूले समाजलाई रूपान्तरण गर्ने कुरामा त उहाँहरूको एकजना मान्छेले पनि गरेको देखिन्छ। सम्भव छ, गर्नुपर्छ र त्यो राम्रो कुरा हो।
यसै रमाइलो क्षणमा हामी एउटा हाँसी मजाकको कार्यक्रम अनि तपाईँको आफ्नो भ्युजहरू लागि अब मतलब सोध्नुको लागि हामी उपस्थित भएका थियौँ। तर यहाँनिर आएर ठ्याक्कै फेरि त्यही ठाउँमा हामी पुग्यौँ। हामी त्यहाँ फेरि पुग्न चाहँदैनौँ त्यस्तो मोनोटोनस कुराहरूमा है। अहिले अब हामी समक्षमा यति साह्रो प्रख्यात गायक हुनुहुन्छ, उहाँको गीत नसुनी त हामी यहाँबाट डिस्पर्स हुने नै छैनौँ। त्यसर्थ है तपाईँको एकदमै हिजो पनि तपाईँले गाउनुभएको गाना है अलिकति गुनगुनाइदिनु होस् भन्ने है म तपाईँलाई एकदम हामी निवेदन गर्न चाहन्छौँ।
ए कुन गीत गाउँ?
हिजोको मालिङ्गो काटिनी लैलै।
हिजोको त म दुई त मालिङ्गो
हजुर।
हुन्छ। मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लै बोलचालै भयो, भेटघाटै हुँदा नि लै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। धन्यवाद।
Thank you so much. यसै क्रममा हामीलाई यो त थियो हाम्रो है एउटा प्रपोजल, हामीलाई मन परेको गीत। अनि अब हामीलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईँको आफ्नो उहाँहरूलाई सोचेर कस्तो खालके गीत एउटा पेस गरिदिनुहुन्छ है, हामी तपाईँको तर्फबाट।
अब यहाँ माङखिममा आएको हुनाले माङखिममा सबै भिजिटर थुप्रै देखिन्छ। हिजो माङखिमकै माहौल थियो, माङखिम उद्घाटनको माहौल थियो, होइन? सबैले यिनै कुराहरू हेरिराखेको छ। सुम्निमा पारुहाङलाई यति ठुलो सुम्निमा पारुहाङको स्ट्याचु, के भन्छ, मूर्तिहरू बनाउनु भएको छ, होइन? यति धेरै। अब उहाँलाई नै म सम्मान गर्छु, उहाँलाई नै, उहाँहरूबाटै आशीर्वाद सिक्किमे जनताको लागि। सबैले सिक्किमलाई हेरिरहनु भने, मलाई, हामीलाई हेरिरहनु भने सिक्किमे जनताको लागि चाहिँ सुम्निमा पारुहाङले आशीर्वाद दियोस्, सबैको उन्नति होस्, प्रगति होस्, भलो होस्। मैले त प्रार्थना म गर्छु, मैले प्रार्थना गर्ने हो। मट्टीको कसम सिरोपर तिन चुलो तीर्थ धाम, मट्टीको कसम सिरोपर तिन चुलो तीर्थ धाम, हर बखत दाइनो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। सबैको दाइनो चाहिँ सुम्निमा पारुहाङ हो। सबैको उन्नति होस्, सिक्किमे जनताको लागि, विश्वको मानिसको लागि उन्नति र प्रगतिको कामना गर्छु।
धेरै धेरै धन्यवाद सर। तपाईँको जस्तो प्रकारको आवाज है, त्यस्तै तपाईँ व्यक्तित्वको पनि, त्यस्तै राम्रो व्यक्तित्वको पनि धनी हुनुहुँदो रहेछ है, हामीलाई त्यो महसुस भयो। अनि तपाईँको आशीर्वाद हामीमा सधैँ बनिरहून् है, सुम्निमा पारुहाङले पनि तपाईँलाई पनि आशीर्वाद दिइरहून्। उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरसम्मको यो रमाइलो भेटघाट, तपाईँसम्म बिताएको हामीले रमाइलोपन भविष्यमा पनि हामी साँच्चै नै है यो क्षणलाई हामी स्मरण गर्नेछौँ भन्दै तपाईँलाई है समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरूको सिङ्गो च्यानललाई पनि उन्नति होस्, प्रगति होस्, सबै तपाईँहरूको पनि व्यक्तिगत रूपमा तपाईँहरूको पनि उन्नति होस्। आलाङ्ने सेवा। धन्यवाद।